व्यावसायिक प्रयोजनका पोस्टरहरूले बस स्टेशन, सार्वजनिक स्थल मात्रै होइन, सडकको छेउमा गाडिएका बिजुलीको पोल समेत भरिएको छ। त्यसबाहेक राजनैतिक दलहरूले विभिन्न समयमा आफ्नो नारा लेख्ने ठाउँ पनि सडक छेउका भित्ताहरू नै बनेको छ। सडक आसपासका भित्ताहरूमा जथाभावी पोस्टर टाँस्ने काम कानूनको भने विपरीत हो। नियामक निकाय महानगरपालिका भने सडकको भित्तामा लेख्दै गरेको भेटेमा सामान जफत गर्ने गरेको बताउँछ।
यो राजधानीलाई कुरूप बनाउनेमा यो ब्यानर पोस्टर पनि एउटा हो। राजनीतिक पार्टीहरूलाई हाम्रो कार्यालयले यस्ता क्रियाकलापहरू नगरिदिनु होला। सहरको सौन्दर्यतामाथि खेलबाड भयो, सहरको सौन्दर्यतामा आँच आयो, यसले नराम्रो देखियो, कुरूप भयो भनेर अहिले के अरे देशमा रहेका राजनीतिक पार्टीहरूलाई पत्राचार गर्ने काम भएको छ र कतिपयले अहिले नगर्ने बाचाका सहित नगर्ने गरेको पनि पाइएको छ।
तपाईँले लाइभ भेट्नुभयो भने त्यसमा चाहिँ कस्तो हुन्छ होला?
भेट्यौँ भने हामीले सामान जफत गर्छौँ, भेट्यौँ भने सामान जफत गर्छौँ। उहाँहरूलाई जरिवाना कारवाही चाहिँ गरिएको छैन, सामान जफत गर्ने।
राजधानी काठमाडौँका प्राय सबै स्थानमा पोस्टर टाँस्ने गरिए पनि खास गरी भ्रिकुटी मण्डप, सुन्धारा, त्रिपुरेश्वर, चावई लगायतका क्षेत्रमा जथाभावी रूपमा पोस्टर, ब्यानर र भित्ताभरि लेखिएको देखिन्छ। पोस्टर टाँस्नेलाई कारवाही गर्ने भन्दै हरेक दिन महानगरपालिका अन्तर्गतको प्रहरी सडकमा खटिने गरे पनि जथाभावी पोस्टर टाँस्नेदेखि भित्ताभरि रङ लगाउने काम भने रोकिएको छैन। पोस्टर टाँस्ने संस्थाहरूलाई कारवाही गरी अहिलेसम्म महानगरपालिकाले 18 लाख असुली गरिसकेको तथ्याङ्क भने राखेको छ। दिउँसोको समयमा कारवाही हुने डरले रातिको समय पारी पोस्टर टाँस्ने गरेको महानगरपालिकाको भनाइ छ।
पाइँदैन। अहिले सहरको कुनै पनि क्षेत्रमा कसैले पनि आफ्नो प्रचार प्रसार गर्न पाइँदैन। यस्तै जरिवाना यो अहिलेसम्म हाम्रो करिब 18 लाखभन्दा बढी पैसा रोकेन। यो चाहिँ राति अब अँध्यारोमा चाहिँ टाँस्ने चलन छ। अब त्यो हाम्रो आँखा छलेर टाँस्ने यो चलन भएको हुनाले यो अलिकति रोकिन कम भएको। हामीले हाम्रो सुरक्षाकर्मीहरूले भेट्यो भने हामी चाहिँ पक्रिहाल्छौँ र नेपाल प्रहरीले पनि यसमा सहयोग गरेको छ। उहाँले देख्नुभयो भने उहाँले पनि पक्रेर महानगरपालिकामा बुझाउनुहुन्छ।
भित्तामा जथाभावी टाँसिएका यस्ता पोस्टर समयमै व्यवस्थापन र नियमन गर्न नसक्ने हो भने यसै पनि भद्रगोल काठमाडौँको सौन्दर्यता अझै खस्कनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतको साथमा भावना लामा, काठमाडौँ।